तर सोइला काँजा जोताएर नचुडाई, सोइला काँजा नभाँची मेची कालीको मेलो जोत्नुपर्छ। काली तरेर उहाँ उता के अरे कालापानी पनि जोत्नुपर्छ भन्नुहुन्छ। म चाहिँ त्यहाँदेखि उता नागेर हाम फाल्न जाँदा हाम्रो हलो भाँचिन सक्छ भनेर सचेत गराउने गर्छु र हो र फर्किन चाहन्छु।
मन्त्रीमण्डल पुनर्गठन सरकारको सनातन काम हो। कोहीलाई के धन्दा, कोहीलाई के धन्दा, घर ज्वाइँलाई खानाकै धन्दा भने जस्तो हरेक चिजको छिद्र खोज्नेहरूको निम्ति यो एउटा बिजनेसको विषय बन्नु।
फेरि हिजो यही सरकार देखेर छाती पिटी पिटी रुन मन लाग्छ भन्ने पत्रकार टाइपका मान्छेहरू अहिले फेरि त्यहीँ जागिर खान झुन्डेका छन्। उनले चाहिँ नि हिजो बिना विभागीय मन्त्री भनेर पनि गाडीमा सिटै नहुँदा पनि झुन्डेर पनि गए जस्तो पदलोलुप्त देखाएका मान्छेहरू अहिले त्यहाँ मिसिएका छन्।
ए भातै हो, उहाँ त भात खाने जति जम्मैलाई भातै भन्नुहुन्थ्यो। मेरो यस्तो फजुल प्रशंसा नगर है, फन्टुस कुरा नगर। जीवित मान्छे भनेको इतिहासको कठघरामा उभिएको त्यो अभियुक्त हो जसको फैसला आर्यघाटमा मात्रै हुन्छ भनेर भन्नुभएको थियो।
म आफै हिजो वनका काँडा तिखार्ने, एउटा मान्छेलाई बोल्न सिकाउने सङ्कटकालदेखि अब विभिन्न फोरमहरूमा, पछि रत्न पार्कमा भुइँमा भिड ठुलो भएपछि रुखै चढेर पनि आकाशवाणी सेवा दिएको। यो परिवर्तनको लागि, यो शान्तिको लागि, हाम्रा साना दुःखले आर्जेको शान्ति होइन भनेर म भन्ने गर्दछु।
यद्यपि म यो अघोर साधना आदि इत्यादि यस्ता खालका फन्डामा विश्वास गर्दिनँ, किनभने म होस सम्हालेदेखिको मार्क्सवादी हुँ, यसको मतलब भौतिकवादी हुँ। अब तर त्यो साधनामा विश्वास गर्ने, तन्त्र मन्त्र यन्त्रमा विश्वास गर्नेहरूले के भन्दा रहेछन् भने काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यबाट मुक्त भएको मुक्तात्मा योगी हुन सक्छ। हुन त त्यस्तो योगी खोज्यो भने यहाँ दिउँसै टर्च लाइट बाल्नु पर्ला।
होइन, एमाले अब मुकुन्दे हरायो भने पनि, म प्रधानमन्त्री नै भएँ भने पनि मुकुन्दे नै भन्छन्, मेरो परिचय यही हो। अहिलेको चाहिँ नि जुन कम्युनिस्ट पार्टी भनिन्छ यसलाई चाहिँ नि 46 सालको यताको लोकतन्त्रमा एमाले भनेर स्थापित भइसकेको छ। देउवाहरूले जुन सङ्गठन चलाएका छन् त्यो जे नाम राखे पनि काङ्ग्रेसै भनिन्छ।
अब यहाँ किलोवाट क्षमता नहुनेहरू मेगावाटको चोरीफोरी गर्दै धोतीको जुम्रो टोपीमा पुगे झैँ उत्पात फोरफोर गर्छन्, चोरीफोरी गर्छन्, ताईको फोरल्ला जस्तो फोरफोर गर्छन्।
उनका श्रीमती उनीसँग डिभोर्स गरिरहेका छन्, उनका साथीहरू उनले नै पीडा दिएको भनेर चाहिँ नि के अरे घोषणा गरेर आत्महत्या गरिरहेका छन्। अनि पर परका मान्छे मात्रै उनको फ्यान भएका हुन्। रियलमा चाहिँ उनी व्यक्तिगत हिसाबले खास गरी छोरी मात्रै, जेठी श्रीमतीबाट छोरी मात्रै जन्मेपछि छोरा खेलाउने रहरले भड्केका आत्मा जस्तो लाग्छ। तर उनले आफ्नो डिप्रेसन लुकाएर दुनियाँलाई डिप्रेसन सल्काइदिए।
कमला घिमिरे नानी, तिनको प्रतिभा अद्भुत छ। ढुङ्गाको काप फोरेर पिपल उम्रिएकै हो। मर्निङ सोज डे अथवा हुने बिरुवाको चिल्लो पातको सङ्केत देखिएकै हो।
यिनीहरूलाई म विश्वास गर्ने बानी छैन। त्यसैले सबैले ती ओभर स्मार्ट भएका सबैलाई चाहिँ मैले नपत्याउने गरेको छु। तिनीहरूको पानीको फोका चाहिँ मैले फु गरेर फुटाउने गरेको छु।
उहाँलाई पेलपाल झेलझाल ठेलठाल गर्ने कोसिस गरियो। ऐरे गैरे नथुगैरे कुरा कर्कट झार पत्कर जस्तो कलाकारलाई त्यो दर्जामा राख्ने हेपा प्रवृत्तिका मान्छेहरूले अनेक खालका लान्छनाहरू पनि लगाए, तर पनि उहाँहरू पब्लिक पल्सको रूपमा जनताको हृदयमा बसेर काम गरिरहनु भएको छ।
पोहोर स्थानीयको न्युमा साइड लाग्न आँटेका थिए, अब कुन न्युमा उनीहरू त्यो काम छोडेर कलाकारितामै फर्किन्छन् त्यसको प्रतीक्षा गरिरहेको छु। र मैले चाहिँ पार्टीभन्दा परका मान्छेलाई पत्याउन्न।
आदरणीय दर्शकवृन्द, कोचे नेपालमा यहाँलाई स्वागत छ। आज हामीले हाम्रो यस कार्यक्रममा निम्त्याएका छौँ प्रखर वक्ता, नेकपाका नेता र अहिले हाल पिएचडी स्कलर पुण्य गौतमजी र तिखो विश्लेषण गर्न सिपालु मुकुन्दजी। यहाँहरू दुवैलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद सर।
हजुर, धन्यवाद, धेरै धेरै नमस्कार।
यसमा कुरा गर्नुपर्दा कोचे नेपालमा चाहिँ हामीले सुरु सुरुमा स्वर खोलेको, खास गरी मैले चाहिँ उहाँले अन्यत्रको मूलधारको मिडिया पनि बोल्दै आउनुभएको थियो होला। त्यसैले हाम्रो क्षमता हामीले यहाँ आएर प्रस्तुत गर्न पायौँ, आफूलाई जाँच्न पायौँ। यसमा अब मूलधारको मिडियामा ऋषि धमलालाई त्यति पत्याउने मान्छे छैनन्, तर उहाँ पत्रकारिताको स्कुल जस्तो मान्दछु म। ठिक त्यस्तै युट्युबहरूको अहिले भिडभाडमा जो जहाँ भए पनि कोचे नेपालले चाहिँ हामीलाई यो आकाशको बाटो दिएकोमा म तपाईँ प्रेम सर र यहाँकी म्याडम मन्दिरा म्याडम सबैप्रति धन्यवाद पनि टक्र्याउँछु।
ठिकै हो। अब अन्तरिक्ष मार्गी भनौँ यहाँहरूलाई, यो स्पेसबाट चल्छ। यो युट्युब च्यानलप्रति आभारी भइएन भने यो कैयौँ गाई वध गरे जस्तो, म आध्यात्मिक मान्छे त होइन, प्रतीकात्मक रूपमा मैले तपाईँलाई भने त्यस्तो खालको हिसाबले अभिशप्त हुनुपर्ने छ हामीलाई। हिजो मात्रै पनि हामी कुरा गर्दै थियौँ। अब अहिले युट्युब मूलधारको मिडिया भइसकेको छ र युट्युबमा सर्वाधिक भाइरल हामी छौँ। यो कुनै गर्वोक्ति होइन, यथार्थको प्रकटीकरण हो। र कोचे नेपालको विषयमा हामीले हिजो पनि कुरा गरेका थियौँ नि, होइन? कोचे नेपाल, प्रेमजी, मन्दिराजी, यो टिम, तपाईँहरूप्रति हामी जिन्दगीभरि ऋणी छौँ। तपाईँहरूलाई धन्यवाद छ।
र तपाईहरू दुवैजना यति बेला सामाजिक सञ्जालमा निकै भाइरल हुनुहुन्छ दुवैजना, र तपाईहरू दुवै भाइरलहरूको भेटघाट र चिनापर्ची चाहिँ कसरी भयो त्यो चाहिँ हामी जान्न चाहन्छौँ।
म बोलौँ। अब यो चिनारी हाम्रो धेरै पुरानो भन्ने नारायण गोपालको गाना हाम्रो जीवनमा ठ्याक्कै मिल्ला। जतिखेर उहाँ इन्जिनियरिङ ब्याकग्राउन्डको एउटा व्यक्ति हुनुहुन्थ्यो, उहाँ सामाजिक जीवनमा यसरी हाइलाइट भइसक्नु भएको थिएन। म पनि यसो राजनीति मार्फत देशको सेवा गर्ने मेलोमेसो मिलाएर अगाडि बढिरहेको थिएँ। त्यो 50को दशकको कुरा हो, उहिले द्वन्द्वकाल थियो, देशमा रक्तरञ्जित परिवेश चलिरहेको थियो। त्यतिखेर हाम्रो भेटघाट त भयो, तर उहाँ सुरुदेखि नै अलिकति आफ्नै किसिमको आफ्नै अडानमा बस्ने, कतिपयले सुर्ती बटारिए जस्तो तर्क गर्न सक्ने पनि भन्थे।
आफ्नै अभिव्यक्ति
हो, त्यतिखेरदेखि हाम्रो चिनजान कुराकानी भेटघाट हो। तर त्यतिखेर पनि हामी गुमनाम थिएनौँ। म अखबार मार्फत चम्किएको थिएँ, उहाँ पनि आफ्नो ढङ्गले यता रत्न पार्क कर्नरबाट चम्किनु भएको थियो। र त्यो बेलादेखि हामी निरन्तर कहिले भिजुअल मिडियामा कहिले प्रिन्ट मिडियामा हामी काम गरिरहेका छौँ, आइरहेका छौँ, जनताको सेवा गरिरहेका छौँ, देश र जनताको निम्ति काम गरिरहेका छौँ र अन्तर्राष्ट्रिय राष्ट्रिय राजनीतिमा आफूलाई अपडेट गर्दै अगाडि बढाइरहेका छौँ। र डेफिनेटली अहिले जस्तो हामी यो सामाजिक सञ्जालले त अब सातौँ आसमानमा पुर्याएको अनुभूति भएको छ, चर्चाको शिखरमै पुर्याएको छ। अब अतिशयोक्ति र अतिरञ्जित हुँदैन भने ड्राइभरदेखि डाक्टरसम्म, पुई तहको मजदुरदेखि राष्ट्रपति प्रधानमन्त्रीसम्म हामीलाई सुपरिचित गराएको छ। त्यति मात्रै होइन, अन्तर्राष्ट्रिय जगतमा समेत नेपाली भाषासँग त्यति एक्सेस नभएका मान्छेले पनि हामीलाई चिन्न थालेका छन्। विश्वभरि रहेका देशभक्त नेपाली दाजुभाइ दिदीबहिनीहरूले अनेक सकारात्मक विभिन्न खालका प्रतिक्रियाहरू दिनुहुन्छ। र यो सामाजिक सञ्जालको एउटा कमालको कारण आजकल सेलिब्रिटी भनेको कलाकार मात्रै हुन्छन् भन्ने मान्यता अहिले खण्डित भएको छ। मैले सुनेको थिएँ अमिताभ बच्चनलाई अमिताभ बच्चनको नाममा चिनिन एक दशक लाग्यो अरे, कोहीले विजय भन्ने, कोहीले राहुल भन्ने। अब यहाँ सीताराम कट्टेललाई पनि धुर्मुस नाममा चिनिन्छ, तर हामी आफ्नै नामले परिचित हुन हामीलाई उहिलेदेखि जग बनाएको, तर अहिले घर ठडियो भने जस्तै अहिले आफ्नै नामबाट चिनिन हामीलाई कुनै आइतबार कुर्नु परेन। र कुनै कलाकार, खेलाडी अथवा कुनै पनि सेक्टरको पोलिटिसियन भन्दा कम क्रेज र कम्ती अनुहार हाम्रो स्थापित भएको छैन। यत्रतत्र सर्वत्र सबैले चिन्ने अनुहारको रूपमा हामी स्थापित भएका छौँ। त्यसको निम्ति हामी यो सोसियल मिडियाप्रति आभारी छौँ।
जस आफ्नो आफ्नै ठाउँबाट देशको सेवा गरिरहनु भएको
मैले हाम्रो बारेमा भन्नुपर्दा उहाँ माओवादी स्कुलिङबाट हुर्केको प्रतिभा हुनुहुँदो रहेछ। माओवादी नै शान्ति प्रक्रियामा आएको थिएन, तर उहाँ सहर आइसक्नु भएको थियो। मूलधारतिर के अरे क्षमता जमाउन थियो होला उहाँलाई। म चाहिँ प्रचण्ड बाबुरामको लगभग व्यक्तिगत फ्यान मात्रै थिएँ। आफ्नो इन्जिनियरिङको डिप्लोमाको योग्यतासहित म बिचमा शान्ति प्रक्रियामा केही काम गर्न सकिन्छ कि भनेर म सडकमा छरपष्ट भएँ। बिचबिचमा हामी अनेक चिया पसलहरूमा विभिन्न कार्यक्रमहरूमा भेटिन्थ्यौँ, आफ्नो आफ्नो लाइन थियो। अहिले पछिल्लो बाजी चाहिँ यो युट्युब मिडिया इत्यादिले गर्दा हामी यो आकाशीय साम्राज्यका एक खालका शासकहरू भएका छौँ।
धन्दा सेठहरू।
हाम्रो नैतिक सत्ता छ त्यहाँ, आफ्नो आफ्नो हिस्सा छ। यस कतिपयले हाम्रो यो अहिले जोडी जमेको देखेर पञ्चायतकालका जोकर दाजुहरू महजोडी जस्तो पनि भने, त्यसमा पनि कता कता सम्मान त होला, तर उनीहरूले विगतमा फालिएको शासनको सेवा पनि कतै न कतै पुऱ्याएका थिए। हुन त अहिलेसम्म उनीहरू मूलधारमै जमिरहेका छन्। हामी चाहिँ पछि यो जनताको रगतले आर्जेको गणतन्त्र जो भनिन्छ यसका चाहिँ मेहनतका प्रतीक हल बहरहरू गोरुहरू हौँ। अलिकति अब म मलाई चाहिँ दक्षिणपन्थी भनेर नेपालको डिलबाट इन्डियातिर उहाँले ठेल्न ठेल्न खोजेको जस्तो, उहाँ चाहिँ अलि भित्ता भित्तातिर चाइनालाई माया गर्ने, हिमालको कर्नरतिर ठोकिने खोजे जस्तो भएको छ।
यद्यपि हामी दुवै मेड इन नेपाल छविका हौँ।
तर सोइला काँजा जोताएर नचुडाई, सोइला काँजा नभाँची मेची कालीको मेलो जोत्नुपर्छ, काली तरेर उहाँ उता के अरे कालापानी पनि जोत्नुपर्छ भन्नुहुन्छ। म चाहिँ त्यहाँदेखि उता नागेर हाम फाल्न जाँदा हाम्रो हलो भाँचिन सक्छ भनेर सचेत गराउने गर्छु र होर फर्किन चाहन्छु। यस हिसाबले गणतन्त्रको मूल मेलो जोत्न चाहिँ हाम्रो मेहनतको प्रतीक गोरुको जस्तो हल मिलेको जस्तो अनुभूति भएको छ। यसको लागि तपाईँहरूको यो युट्युब मिडियाले हामीलाई धेरै सहयोग गरेको छ।
यहाँ मुकुन्दे त एउटा यस्तो ब्रान्ड नेम बन्यो। डोनाल्ड ट्रम्पले अमेरिकामा विजय प्राप्त गरिसकेपछि कतिपय मान्छेले स्ट्याटस लेखेको मैले देखेँ, या अमेरिकामा अमेरिकी मुकुन्देले जित्यो भनेर। यस्ता रमाइला रमाइला फन्डाहरू, किस्साहरू, ट्रोलहरू उहाँको नाममा बनाइएको छ। अब मलाई पनि अनेक
मुकुन्दे एउटा परिचय बन्न थालेको छ।
पुण्य गौतम भन्नाले पनि एउटा ब्रान्ड बनाएका छन्। यो सुखद कुरा हो, तर हामी पुँजीवादी ब्रान्डिङमा विश्वास गर्दैनौँ। हामी हिजो जे थियौँ आज पनि त्यही छौँ। चाहे पिपल जतिसुकै झाँगियोस्, जरा निकै फैलिएको हुन्छ। हामी जरा हालेर अगाडि बढिरहेका छौँ।
र हामी लागौँ यति बेलाको समसामयिक राजनीतिक घटनाक्रमतिर। र अहिले भर्खरै केही मन्त्रीहरू र राज्य मन्त्रीहरू लाई बर्खास्त गरेर केही नयाँलाई नियुक्ति गरियो। अब यस विषयमा के भन्नुहुन्छ तपाईँ?
यस्तो हो, मन्त्रीमण्डल पुनर्गठन सरकारको सनातन काम हो। कोहीलाई के धन्दा, कोहीलाई के धन्दा, घर ज्वाइँलाई खानाकै धन्दा भने जस्तो हरेक चिजको छिद्र खोज्नेहरूको निम्ति यो एउटा बिजनेसको विषय बन्ला। अब एक हिसाबले भन्नुपर्दाखेरि काम कुरो एकातिर कुम्रो बोकी ठिमीतिर भने जस्तो सधैँ सरकार गठन पुनर्गठन गरेर बस्न पनि नेकपालाई फुर्सद छैन। यो यतिखेर एउटा उपयुक्त मौका छोपेर मेरिटको आधारमा जसले पर्फर्मेन्स राम्रो देखाउनु भएको छ उहाँहरूलाई कन्टिन्युटी दिने अथवा कतिपय स्थितिमा पोलिटिकल त्यो एग्रिमेन्ट पनि गर्नु पर्ला। भर्खर पार्टी एकता भएको छ, पार्टी एकताको स्पिरिटलाई, लेटर एन्ड स्पिरिटलाई पनि कदर गर्नु पर्ला, त्यस्तो भएको पनि होला। र कतिपय नयाँ अनुहारहरूलाई इन्ट्रोड्युसिङ गराउनु पर्ने, नयाँ त अब हिजो पनि मन्त्री भएका मान्छेहरूलाई अहिले ल्याउँदा नयाँ भन्न मिल्छ कि मिल्दैन मलाई थाहा छैन। त्यस हिसाबले गर्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूले, उहाँ क्याप्टेन अफ क्याबिनेट हो, क्याबिनेटको प्रमुख भनेको त्यो सर्वशक्तिमान हुन्छ, त्यो मन्त्री परिषदको मियो हो। त्यसकारण सम्माननीय प्रधानमन्त्रीले आफ्नो अनुकूलतामा आफ्नो कामको निम्ति कसलाई हायर गर्ने, कसलाई फायर गर्ने, कसलाई हुल्ने, कसलाई निकाल्ने, त्यो उहाँको स्वविवेकमा भर पर्छ भन्दा भन्दै पनि यसको मतलब काम कारबाहीमा एकरूपता, विचार चिन्तनमा अनेकता भन्ने हाम्रो एउटा मान्यता हो। पार्टीमा काफी छलफल भएको छ, पार्टीसँग अन्डरस्ट्यान्डिङ गरेर श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड, सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल, त्यसै गरी वरिष्ठ नेताहरूसँग पनि राय लिएरै यो पुनर्गठन भएको हो। त्यसकारण यसमा धेरै राँडो राई गर्नु जरुरी छैन। यो एउटा परम्परागत काम हो, तर यो देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, जनताको चाहना र राष्ट्रको आवश्यकतालाई मध्यनजर गरेर अहिले यो संशोधन भएको हो।
अब यसमा मुकुन्दजीको भनाइ चाहिँ के छ?
होइन, यसमा अब यो तपाईँले बर्खास्त भन्ने टर्मिनोलोजी शब्द जुन प्रयोग गर्नुभयो त्यस्तो कारबाहीकै रूपमा त होइन होला।
होइन,
कतिपयको जागिर खुस्किएको छ मन्त्रीबाट, ती स्टन्ट सिस्टन गरेर नाता ढर्रा पारेर पपुलर पनि थिए। कतिपय फेरि हिजो यही सरकार देखेर छाती पिटी पिटी रुन मन लाग्छ भन्ने पत्रकार टाइपका मान्छेहरू अहिले फेरि त्यहीँ जागिर खान झुन्डेका छन्। उनले चाहिँ नि हिजो बिना विभागीय मन्त्री भनेर पनि गाडीमा सिटै नहुँदा पनि झुन्डेर पनि गए जस्तो पदलोलुप्त देखाएका मान्छेहरू अहिले त्यहाँ मिसिएका छन्। अब यसलाई स्वाभाविक मान्नुपर्छ, प्रधानमन्त्रीको आन्तरिक मामिला हो। पार्टी जुन एकता भनिएको थियो, पूर्व माओवादी समूह भारी बिसाउन त्यहाँ आएको थियो, त्यसका अध्यक्ष दाहाललाई एमालेमा पनि अध्यक्ष भनिएकोमा एमालेको आन्तरिक प्रशासनले अब प्रधानमन्त्रीमा दाबी नगर्ने भनेर तमसुक गराएको जस्तो आएको छ। अब 5 वर्ष एमाले चलाउँछ, प्रधानमन्त्री ओलीले चलाउनुहुन्छ अथवा तर प्रधानमन्त्री ओलीले चलाउनुहुन्छ या उहाँका अविच्छिन्न उत्तराधिकारी ईश्वर पोखरेल, अथवा माधव नेपालै पुनरुत्थान पनि हुन सक्नुहुन्छ पालोमा। त्यो माओवादीले प्रधानमन्त्रीमा दाबी छोडेको छ, यही न्युमा कागज जुन सार्वजनिक भयो। यस हिसाबले प्रधानमन्त्रीले आफ्नो टिम मिलाउनु भयो। एउटा मलामीहरूले काँध फेर्ने भन्छन्, त्यहाँ अब पुराना पात खसे नयाँ चिउला पलाए र तर त्यहाँ केही केही पात्रहरू जो हिजो जल के अरे यो विद्युत सम्बन्धी मन्त्री हुँदा पिउनले गर्ने काम आफै गरेर चर्चामा आएका थिए, हौ तिनीहरू चाहिँ अहिले अब उनका फ्यान फलोवरको रुन्चे मुख देख्दाखेरि निराश भएको सुनिन्छ। काम लगभग समान क्षमताका मान्छे हुन्छन् नेता राजनीतिमा। विशिष्ट क्षमताका मदन भण्डारी, बीपी कोइराला, गिरिजाप्रसाद कोइराला अथवा भोलि हामी त्यसरी स्थापित हुन सकिन्छ। विशिष्ट क्षमताका मान्छेले विशिष्ट चाहिने आउटपुट दिन सक्छन्, नत्र राजनीतिमा लागेका अरू मान्छेहरू औसत क्षमताका हुन्छन्। कोही विशेष कोही बेकार भन्ने हुँदै हुँदैन। उनीहरूले चोर्न ढाँट्न पनि पर्दैन, सिस्टमले पाल्छ, पार्टीले पाल्छ, लगभग बराबरी क्षमता हुन्छ त्यहाँ। कसैको क्षेत्र, जाति, पूर्व पश्चिम सन्तुलन मिलाउनु पर्ने हुन्छ, कसैले पार्टीभित्रका गुटहरूको लागि एउटालाई छोडिदिन अर्को निस्किनु पर्ने हुन्छ। तर त्यहाँ उस्तै उस्तै मन्त्रीमा एकै छिमलका चल्लामा एउटालाई पान धार्ने एउटालाई दुई तोला भन्नु त्यो बेकारको कुरा हो। र ती के अरे अहिले निस्केर हटेकाहरू पनि कता न कता गजबका थिएनन् र अहिले आइहालेका पनि बेकारका कोही पनि हुँदैनन्। तर अब जस्तै अब महिला बालबालिका समाज कल्याण सम्बन्धी मन्त्रीमा पार्वत गुरुङजी हुनुहुन्छ। अब उहाँ चाहिँ महिला मन्त्री भनेर जिस्काएको छ उहाँलाई। त्यो मन्त्रालय महिला केटाकेटीको मात्रै छैन, ज्येष्ठ नागरिकहरू यो सबैलाई समेट्ने समाज कल्याण सम्बन्धी मन्त्री हो। उहाँलाई त्यहाँ सुहाउँदै नसुहाउने भन्ने कुरा बेकारको कुरा हो। उहाँको पनि हिस्ट्री छ, उहाँ पनि वरिष्ठमा हुनुहुन्थ्यो र त्यहाँ पर्नुभयो। अर्को कसको कुरा गरिन्छ, जस्तै त्यहाँ हृदय त्रिपाठी मन्त्री भयो भनिन्छ। हृदय त्रिपाठी मन्त्री मात्रै हुनुपर्ने मान्छे होइन, त्योभन्दा माथि पुग्नुपर्ने हो। अहिले धेरै केटाकेटी मन्त्री भइसके युवाका नाउँमा भने हृदय त्रिपाठी त उहिले उहिले मन्त्री भएका मान्छे उप प्रधानमन्त्री इत्यादि हुनुपर्ने, तर उहाँले निहुरेर पनि मन्त्रीमा अझै पनि खानुभयो, सूर्य चिन्ह लिएर जित्नुभएको थियो। प्रधानमन्त्री ओलीसँग उहाँको बौद्धिक खालको सहकार्य छ, त्यसै भावनामा एमाले भएर भर्केर हिँडेको मात्रै होइन। यता माओवादीबाट पनि के रामेश्वर राय भन्ने मान्छे नयाँ माओवादी हुन् क्यारे पूर्व माओवादी गुटमा, उनलाई पनि प्रचण्डले चाहिँ नि आफ्नै केटाकेटी मन्त्रीका लागि झगडा गरिरहेका प्रभु शाहलाई ड्याम केयर गरेर पनि मन्त्रीमा शपथ खुवाइएको छ। त्यहाँ सन्तुलन मिलाउनका लागि
मातृकाजी अहिले हट्नु भएको छ, लालबाबु पण्डितजी, गोकर्ण विष्टजी होइन, सायद उहाँहरूले नयाँ अनुहारलाई अथवा केही गर्न चाहने जोस र जाँगर भरिएका साथीहरूलाई अवसर दिउँ भनेर खोजिरहनु भएको होला।
मातृकाजी अब सुन्नुहोस्,
जनार्दन शर्माजी, उहाँहरूको पनि मन्त्रीमण्डलमा सूची समावेश भयो भनेर मिडियामा एकदमै प्रचारबाजी भएको थियो, तर उहाँले स्ट्याटस लेखेर आफ्नो पोजिसन क्लियर गरेर यो अहिले सम्माननीय प्रधानमन्त्री र श्रद्धेय अध्यक्ष कमरेडको यो निर्णयलाई सकारात्मक हो भन्दै हरियो बत्ती बालिदिइसक्नु भएको छ। यति कुरा हो कि वास्तवमा भन्ने हो भने पब्लिसिटी स्टन्ट गर्दैमा अथवा आफूलाई हिरोइजमको एउटा ल्यामलाइटमा ल्याउँदैमा पिपुलले पत्याइहाल्छ भन्ने होइन। म तपाईँलाई यति कुरा भन्न चाहन्छु कि वास्तवमा भन्ने हो भने केही काम गरेका, हिजो काम देखाएका स्थापित अनुहारहरू जो सदैव एकै नास जान सक्दैनन्, उतार चढावहरू हुन्छ, जिन्दगीमा पनि हुन्छ, राजनीतिमा पनि हुन्छ, त्यो सत्यलाई आत्मसात गर्नुपर्छ। जहाँसम्म उहाँले अब रमाइलो पाराले एमाले माओवादी भनेर इङ्गित गर्नुभयो, अहिले त पार्टी नेकपा बनेको छ। त्यस कारणले गर्दाखेरि घुमाई फिराई रुम्जाटार भने जस्तो अब एउटा कुरा के छ भने मन्त्री नपाउँदैमा मान्छे बर्बादै भइहाल्ने पनि होइन, मन्त्री हुँदैमा त्यो धुरी नै चढ्ने पनि होइन। मन्त्री हुनु एउटा आवश्यकता पनि हो, अवसर पनि हो। त्यसलाई सदुपयोग गर्नेहरू क्याबात स्याबासको भागीदार हुन्छन्, त्यसको दुरुपयोग गर्नेहरू गुमनाम भएर एउटा कुनामा उडायो सपना सबै हुरीले भन्ने मुरलीधरको गीत सुन्दै बस्छन् बस।
र अहिले माओवादीको कुरा तपाईँले भन्नुभयो र एउटा प्रसङ्ग जोड्न मन लाग्यो। जति बेला माओवादी विजय भएको थियो त्यति बेला उहाँले मुकुन्दजीले भन्नुहुन्थ्यो माओवादी त हराएर जान्छ भन्नुहुन्थ्यो र त्यो भविष्यवाणी अहिले आएर साँचो साबित हुन आएको जनताले देखिरहेका छन्। अब यसमा तपाईँ के भन्नुहुन्छ?
प्रत्यक्ष यो समानुपातिक आफैले राख्नको निम्ति लडाइँ लड्नुभयो माओवादीले। माओवादीकै लडाइँको कारण, जनयुद्धकै कारण समानुपातिक समावेशी इन्क्लुसिभ डेमोक्रेसी इस्टाब्लिस भएको हो। अब कहिलेकाहीँ के हुँदो रहेछ भने आफ्नै नियम र प्रावधानले पनि आफूलाई सकस र समस्यामा पार्दो रहेछ, नत्र त्यतिखेर सिङ्गल मेजोरिटी होल्ड गरेको प्रत्यक्षतर्फ र 5 वर्ष ढुक्कै चलाउने म्यान्डेट पनि पाएको हो। अब बिलाइहालो हराइहालो भन्ने कुरो चाहिँ अतिरञ्जित र यो उहाँको आफ्नो मनचिन्ते व्याख्या होला। मेरो विचारमा त्यसमा सहमत हुनु पर्दैन, म सहमत हुनु पर्दैन र हामी पनि सहमत हुनु पर्दैन, किनभने यो ट्रान्सफर्मेसन रूपान्तरणको प्रक्रियामा जाँदाखेरि वाद विवाद संवादको एउटा प्रक्रिया अगाडि बढ्यो र माओवादी अहिले नेकपामा रूपान्तरित भएर, जसरी तपाईँलाई थाहा छ दुधभित्र दही तपाईँ देख्नुहुन्न, दुधभित्र घिउ पनि देखिँदैन, तर मथ्यो भने घिउ पनि आउँछ, नौनी पनि आउँछ, सबै आउँछ नि त। त्यस्तै हो नेकपा भनेको दही मही घिउ सबैको सम्मिश्रण हो, पञ्चामृत त्यहीँ भन्छ।
र हामीसँग प्रत्यक्ष यति बेला हुनुहुन्छ र यस विषयमा चाहिँ हजुरले के भन्नुहुन्छ?
होइन, मैले चाहिँ अब यो माओवादी चाहिँ प्रचण्डले पनि कतै भनेका छन्, यो एउटा परियोजना जस्तो भयो भनेर स्वीकार गर्नुभएको छ उहाँले। माओवादी चाहिँ अब यो राजनीति थिएन, 47 सालको संविधानले चिनेको पनि थिएन, विश्वले मानेका राजा वीरेन्द्र थिए, उनको मातहतमा गिरिजा बाबु हुनुहुन्थ्यो, मदन भण्डारी थिए साथमा। मदन भण्डारीलाई चुनाव उठाउन लगभग हाम्रै उमेरमा राजनीतिको त्यो शिखरमा पुर्याउन काङ्ग्रेसका त्यति बेलाका महामन्त्री गिरिजा बाबुले पनि सहयोग गरेको, राजा वीरेन्द्रले पनि सद्भाव राखेको भन्ने कुरा खुल्न आएको छ। हौ त्यो सिस्टममा चाहिँ यो माओवादी भन्ने थिएन। मदन भण्डारीले धरहराबाट हेर्दा पनि उग्रवादीहरू देखिँदैन भन्नुभएको थियो। पछि माओवादी खरे जस्तो उर्लेर आयो र जसरी आयो त्यसै गरी गयो पनि। तर प्रचण्डले राजनीतिबाट अब एउटा प्रोजेक्ट थियो, केही मिसन थियो, त्यो कम्प्लिट भयो। 52 सालमा एउटा अवस्था थियो, 58 सालदेखि अर्कै अवस्था भयो। माओवादी त्यहाँदेखि वार्ताको रहर गर्न थाल्यो। अहिले समाजमा ऊ कहीँ न कहीँ के अरे समायोजन भएको छ माओवादी, र कार्यकर्तालाई चाहिँ रत्न पार्कमा छोडेर प्रचण्डले, बाबुरामले, मोहन वैद्यले पार्टी छोडेर सन्यासमा जानुहुन्थेन। अनि मूलधारलाई चाहिँ, मूल माओवादी समूहलाई चाहिँ एमालेमा लगेर अहिले मिलाउने काम भइरहेको छ। माओवादीको रक्तकाली सुकेको छ।
हराउनु त एमाले पनि त हरायो नि।
होइन, एमाले अब मुकुन्दे हरायो भने पनि, म प्रधानमन्त्री नै भएँ भने पनि मुकुन्दे नै भन्छन्, मेरो परिचय यही हो। अहिलेको चाहिँ नि जुन कम्युनिस्ट पार्टी भनिन्छ यसलाई चाहिँ नि 46 सालको यताको लोकतन्त्रमा एमाले भनेर स्थापित भइसकेको छ। देउवाहरूले जुन सङ्गठन चलाएका छन् त्यो जे नाम राखे पनि काङ्ग्रेसै भनिन्छ। त्यस हिसाबले चाहिँ नि अब यसलाई नाम फेर्यो, वैधानिक नाम फेर्यो भन्दैमा एमाले हरायो भनेर सायद यो पुस्ताले बिर्सिन्न। त्यस हिसाबले माओवादी चाहिँ पछि हटेको बुझिन्छ। उनीहरू चाहिँ नि एमालेमा एक हिसाबले मिलेका छन्। जङ्गलका बँदेलहरू चाहिँ सहरमा आएर चाहिँ नि मिलेर गुजारा चलाउन थालेको जस्तो लाग्छ। अब फेरि एकता हो भनेर प्रचण्डको अहिलेसम्म नाक राखिदिएको, अध्यक्ष मानिएको अवस्थाको हिसाबले माओवादीहरूले पनि हाम्रो सम्मान छँदैछ भनेर दाबी गर्न पाउँछन्।
अब यस्तो हो, न्वारनको नाम एउटा हुन्छ मान्छेको, मुखबोला नाम अर्को हुन्छ, प्रसिद्ध नाम अर्को हुन्छ। त्यसकारणले गर्दाखेरि यी नामहरूको विषयमा धेरै खुनखुत्रो गरेर बालको खाल नउतारौँ। सवाल यति हो कि अहिले आधिकारिक औपचारिक हिसाबले सबै निकायमा चल्ने नाम भनेको नेकपा हो, नेपाल कम्युनिस्ट पार्टी नै हो। नेपाल कम्युनिस्ट पार्टी एउटा इतिहास हो, पछि विभिन्न भङ्गालाहरूमा विभाजित भयो। त्यसकारण नेकपा एकीकृत छ है, नेपालको कम्युनिस्ट आन्दोलनको मूलधार यही हो भन्ने म्यासेज दिनको निम्ति नेकपा नै जरुरी थियो, छ, र त्यही आवश्यकतालाई हामीले फुलफिल गरेका हुन्। फिल इन the blanks हो यो।
र मुकुन्दजी, तपाईँले जनताले निकै नै मन पराएका रवि लामिछाने ज्यूको पछाडि हात धोएर नै तपाईँ चाहिँ सामाजिक सञ्जालमा स्ट्याटसहरू लेख्ने आदि इत्यादि गरेको देखिन्छ, यसो किन छ?
होइन, अब हातै धोएर एउटा पत्रकारको पछाडि कुद्ने फुर्सद त मलाई छैन। म आफै हिजो वनका काँडा तिखार्ने, एउटा मान्छेलाई बोल्न सिकाउने सङ्कटकालदेखि अब विभिन्न फोरमहरूमा, पछि रत्न पार्कमा भुइँमा भिड ठुलो भएपछि रुखै चढेर पनि आकाशवाणी सेवा दिएको, यो परिवर्तनको लागि, यो शान्तिको लागि, हाम्रा साना दुःखले आर्जेको शान्ति होइन भनेर म भन्ने गर्दछु। यसरी हामी पहिलादेखि बोल्दै आएका, लेख्दै आएका, फोरम जमाउँदै आएका ती मान्छे चाहिँ पछि अमेरिकाबाट नेपाल फर्केर चैतदेखि हाम्रो लोकतन्त्रमा दाइँ गर्न थाले। उनका वरिपरिका मान्छेहरू उनीसँग धुरुक्क छन्, परपरका हुरुक्क भएर के हुन्छ? उनका श्रीमती उनीसँग डिभोर्स गरिरहेका छन्, उनका साथीहरू उनले नै पीडा दिएको भनेर चाहिने के अरे घोषणा गरेर आत्महत्या गरिरहेका छन्। अनि पर परका मान्छे मात्रै उनको फ्यान भएका हुन्। रियलमा चाहिँ उनी व्यक्तिगत हिसाबले खास गरी छोरी मात्रै जेठी श्रीमतीबाट छोरी मात्रै जन्मेपछि छोरा खेलाउने रहरले भड्केका आत्मा जस्तो लाग्छ। तर उनले आफ्नो डिप्रेसन लुकाएर दुनियाँलाई डिप्रेसन सल्काइदिए। त्यस हिसाबले हाम्रो देशमा उनी जतिका सयौँ हजारौँ पत्रकारहरू छन्। आकाश सेयर गर्नुपर्छ, एउटैले क्याप्चर गर्न मिल्दैन। बेलुका केटाकेटी पढ्ने समयमा चाहिँ नि टेलिभिजनबाट बरबराएर चाहिँ नि सबैको पढाइ बिगार्न मिल्दैन भनेर मैले बेला बेला सचेत गराएको। तर उनी मेरो मात्रै इस्यु रहेन, त्यो सरकारले हात हाल्यो, सम्बन्धित प्रेस काउन्सिलले पनि कारबाहीको दायरामा ल्याएको थियो। अहिले साथीको हत्या आत्महत्या बारेमा चाहिँ प्रहरीले हात हाल्यो। अहिले अदालतमा मुद्दा छ, 5 लाख धरौटी राखेका भए उनी पनि आलम जस्तै महरा जस्तै जेलमा कुन कुनामा हुने थिए। पैसाले गर्दा मात्रै उनी आएर फेरि बाहिर आएर फ्यान किने जस्तो जमाएर बसेका छन्। त्यसैले सरकारले डामेर छोडेका डाम्नाहरू अब उनीहरूको गौत गोबर चल्दैन। त्यो एउटालाई मात्रै हामीले हेरिराख्न पर्दैन। खालि आकाश चाहिँ सबैले सेयर गर्नुपर्छ। यो कम्प्युटरको दुनियाँमा चाहिँ नि पत्रकार हो भने फेसबुकमा आएर लाइभ गर्ने, त्यहाँ चाहिँ नि अतिरञ्जित गर्ने विषयलाई मुख्य विषयलाई डाइभर्ट गर्ने, अनि नन इस्युलाई बलात्कार र बलात्कारको ओछ्यानको मामलालाई राष्ट्रियकरण गर्ने, यस्तो काम नगर भनेर चाहिँ मैले परबाट नामै नतोकिकन बिम्बमा प्रतीकमा उनलाई हवाई फायर गरेको सम्म हो।
यस विषयमा के भन्नुहुन्छ?
अब मुकुन्दजीको मिसफायर होला, मैले किनभने यो प्रजातन्त्र हो, प्रजातन्त्रमा आफ्ना मत अभिमत राख्नको लागि हर कोही स्वतन्त्र हुन्छ। उहाँलाई पनि लोकतन्त्रको इन्जोय गर्ने सोख छ, उहाँले त्यो पुरा गर्नुभएको छ। मेरो आफ्नो मत चाहिँ के हो भने त्यो हवाई फायर हो या मिसफायर, त्यो इतिहासले अवश्य पनि बताउनेछ। एकताका त्यो बेला सायद मुकुन्दे भन्ने बिम्ब बनिसकेको थिएन, झन्डै झन्डै कोही मान्छे एक्स्ट्रा अर्डिनरी जिनियस जस्तो देखिएर फिलोसफिकल इन्टरप्रिटेसन गर्यो भने त्यसमा रूपचन्द भन्ने चलन थियो। रूपचन्द विष्ट अर्थात् रुदानेले एकचोटि के भन्नुभएको थियो भने जीवित मान्छे उहाँलाई कतिले यो नेपालको लेनिन हो भनेर त्यसरी एकदम गरिमामय बनाइदिएछन्। उहाँले तत्काल ठाडै टपक्कै टिपेर के भन्नुभएछ भने ए भातै हो, उहाँ त भात खाने जति जम्मैलाई भातै भन्नुहुन्थ्यो, मेरो यस्तो फजुल प्रशंसा नगर है, फन्टुस कुरा नगर। जीवित मान्छे भनेको इतिहासको कठघरामा उभिएको त्यो अभियुक्त हो जसको फैसला आर्यघाटमा मात्रै हुन्छ भनेर भन्नुभएको थियो। त्यसकारण आजीवन मान्छेको डिएनए टेस्ट नगरिकन, पटक पटक परीक्षण नगरिकन यो महान भू, यो देवाधिदेव महादेवलाई पनि बिर्साउने गरी प्रस्तुत भयो भनेर यसरी आरती उतार्नु त्यति जरुरी हुँदैन। तर म एउटा कुरा तपाईँलाई साफ साफ भन्न चाहन्छु, कुरा तित्राको मुखै बैरी भने जस्तो मान्नुपर्छ यसलाई कि मुकुन्दजीले भनेका कुराहरू त्यसमा उहाँ आफ्नो अभिव्यक्तिलाई ढुङ्गाको अक्षरै हो भनेर त सायद लिनुहुन्न होला, कुनै अभिलेखै हो दस्तावेजै हो भनेर पनि छाती पिटी पिटी दाबी गर्नुहुन्न होला। तर मेरो एउटा आफ्नै जिकिर के छ भने धेरैले यो कुरामा सहमति पनि जनाएका छन्, उहाँ चाहिँ कहिलेकाहीँ अड म्यान अल जस्तो किसिमले प्रस्तुत हुनुहुन्छ। एको बृहस्पति झुटो हुन सक्छ तर एक दिन साँचो हुन्छ भन्ने दम्भ वा आत्मविश्वास पनि पालेको म देख्छु। तर कुरा के छ भने सत्यको पक्षमा, न्यायको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, इन्साफको पक्षमा, गरिबको पक्षमा, भ्रष्टाचार विरुद्ध, अन्याय विरुद्ध, अत्याचार विरुद्ध लड्ने हर कोही एक समय आलोचित हुन्छ। रविजीलाई पनि आलोचना गरियो होला, उहाँ पनि कमजोरी मुक्त, उहाँ एकदमै तपाईँको शुद्ध दुधले नुहाएको स्फटिक जस्तो सेतो न सेतो एकदम पवित्र गहुँ छर्किएको म यस्तो भन्दिनँ। उहाँका पनि व्यक्तिगत कमजोरी होला, तर कुरा के छ भने निमुखाहरू, होचो अर्गेलोहरू घाँसपास कपास शिक्षा स्वास्थ्य सुरक्षाको निम्ति हरदम तडपिरहेकाहरू, जाउलो ताउलोमा पकाउनको निम्ति सङ्घर्ष गरिरहेकाहरू, अरब दुबई कतार लगायत संसारभरि रेमिटेन्स दोहेर नेपालको राष्ट्रिय अर्थतन्त्रको ठेकी भर्ने ती देशभक्त नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरू, उहाँहरूको लागि रविजी एउटा अत्यन्तै प्रेरणाको स्रोत र त्यो वर्गलाई, त्यो जेनेरेसनको निम्ति काम गर्ने व्यक्तिको रूपमा चिनिनु भएको छ सञ्चार माध्यमद्वारा। त्यस कारणले गर्दाखेरि छोटकरीमा भन्नुपर्दाखेरि रविजी I am the state भन्ने त्यो उही जस्तो म संविधानभन्दा माथि छु, ऐनभन्दा माथि छु, कानुनले छुँदैन, मलाई कसै कुनै बाह्र हातको टाँगाले हात लम्काउन सक्दैन, आँखा चम्काएर हेर्न सक्दैन भनेर उहाँले भनिरहनु भएको छैन। उहाँ कमजोरी मुक्त हुनुहुन्न। तर इन टोटालिटीमा मलाई चाहिँ रविजी राजनीतिक कर्मीको रूपमा त उहाँ दूर दूर क्षितिजसम्म उहाँको बिम्ब देखिँदैन। अनि अरू कुरामा पनि उहाँले हस्तक्षेप गर्नुभएको छैन, त्यस्तो सोख पनि पाल्नु भएको छैन। तर सञ्चारकर्मीको रूपमा उहाँको भूमिका, मैले सामाजिक अभियन्ता र सञ्चारकर्मीको रूपमा उहाँको भूमिकालाई वास्तवमा मुक्त कण्ठले तारिफ गर्दा अन्यथा नहोला।
यसैमा मैले थपथाप गर्नुपर्दा अघिल्लो साल तपाईँको यही बागबजारको यही कोचे स्टुडियोबाट 1.5-2 साल अगाडि हामीले ती मान्छे कहाँ चाहिँ उहाँ पिरती गरेर पिरती जिम्डेर बिग्रेर दुबईमा मरेकी एकजना अष्टमी गुरुङको नाउँमा कारोबार गर्न कहिले गोर्खा कहिले दुबईको फ्लाइट गर्दै गर्दा यिनले अनावश्यक कुरालाई उराल्दैछन् है भनेर मैले पहिलोचोटि तपाईँकै कोचे मिडियाबाट उनको राष्ट्रियता सम्बन्धी प्रश्न उठाएको थिएँ, यिनी विदेशी नागरिक छन् भनेर। पछि त्यो जस्टिफाई भयो, उनले पछि मात्रै नेपालको नागरिकता लिए, अमेरिकाको नागरिकता ड्रप गर्न उनी बाध्य भए। अनि उनी पारिवारिक लफडामा छन् है, श्रीमतीहरूको बिचमा श्रीमतीहरूको कचिङ्गलमा परेर यिनी चाहिँ भड्केका आत्मा हुन् भनेर मैले त्यहाँ भनेको।
तर जन्मजात त नेपाली हुनु नि,
नभन्दै उनकी जेठी श्रीमतीको अदालतसम्म पुगेर डिभोर्स भएको, नयाँ उनले घरबार गरेका, त्यो दुइटै कुरा स्थापित भयो। त्यसमा राज्यले काम गर्यो। पत्रकारिता लाइनको एकजना चाहिँ खम्बा अहिलेका प्रेस काउन्सिलका अध्यक्ष कार्यवाहक हुनुपर्छ क्यारे किशोर श्रेष्ठ दाईले पनि यसमा आफ्नै इस्यु जस्तो गरेर लाग्नु भएर यो स्थापित भयो। यस हिसाबले तपाईँको कोचे मिडिया मार्फत मैले त्यस बेला उठाएको कुरा चाहिँ राष्ट्रिय विषय बनेर त्यो टुङ्ग्यो र हामीले भनेको पुष्टि भयो भनेर म त्यसमा गर्व गर्दछु।
होइन, खासमा हामीले बुझ्न खोजेको कुरा चाहिँ के भन्दाखेरि चाहिँ जति बेला जो पनि चाहिँ कोही भाइरल भइहाल्छ, कोही नाम कमाइहाल्छ, चर्चित भइहाल्छ, त्यसको विपक्षमा चाहिँ तपाईँले लेखिहाल्नुहुन्छ, बोलिहाल्नुहुन्छ। खासमा जस्तै अघोरी बाबाको विषयमा पनि तपाईँले राम्रो बताउनुहुन्न, कमला घिमिरे अहिले भर्खर चर्चित छिन् बाल गायिका, तिनको विषयमा पनि तपाईँले राम्रो भन्नुहुन्न। खासमा यो कारण चाहिँ के होला?
होइन, अब मिडियाबाट आएका मान्छेहरू मिडियामै जान्छन्, हामी मिडियाबाट अचानक आएका होइनौँ, हाम्रो आफ्नो राजनीतिक ब्याकग्राउन्ड थियो।
हामी धुमकेतु जस्तो झिलिक्क उदाएका मान्छे होइन।
र त्यो जोगीलाई बाबा भनियो, टुहुराहरूलाई त्यो सुहाउला आफ्नै बाबा हुनेलाई अरूहरूलाई बाबा नाता लाउन हुँदैन, बाबाको मन दुख्छ। र ती जोगीका कान्छी भक्तिनी त ठगी काममा संलग्न रहेछिन्। बिहेको नाउँमा नेपालबाट अमेरिका मान्छे ओसार्ने नियतले विज्ञापनका लागि मात्रै त्यो जोगीको वरिपरि बसेर सेल्फी खिचेकी रहेछन् भन्ने अहिले पुष्टि भएको छ। त्यसमा सरकारले हात हालेको छ। प्रहरी कस्टडीमा न्यायिक छानबिनको क्रममा तिनकी कान्छी भक्तिनी छिन् र जोगी कुनै अघोर साधनावाला होइन रहेछन्। ती कलाकार टाइपका मान्छे बिचमा अचानक एउटा लट्टा पालेर काठमाडौँको पानीको मुहान सुन्दरी जल आसपासमा चाहिने ती गन्धे जोगी बसेका रहेछन्। तिमीले यो अन्तर्राष्ट्रिय सम्पदा हिन्दुत्वको वरिपरि हिन्दू धर्मको आवरणमा उनले ठगी गरे र एक खालको मान्छेलाई तर्साएर होइन भने यो हुन्छ र ऊ हुन्छ भनेर चाहिँ त्यहाँ भेटी झार्ने, सुख गर्ने, मासु रक्सी खाने, अब त्यस्तो रसरङ्गका कुराहरू सार्वजनिक भए। अब संस्कृति धर्मलाई पालना गरिएको भूमि हो यो। 10 लाखसम्म तलब सरकारले तोकेको तलब खाने मूलभट्ट हुनुहुन्छ पशुपतिमा। अरू चाहिँ नि जन्मदेखि पुस्तौँदेखि धर्मकर्म पालेर त्यो बोझ बोकेर हिँडेका चाहिँ जोगीहरू छन्, बाबाजीहरू छन्, उनीहरूलाई पनि मान्नुपर्छ। ती जोगीको त्यस्तो चाहिँ नि त्याग तपस्या केही पनि देखिएन। उनी साधारण हिसाबले चाहिँ नि टुटे फुटेको गफ गरेरै हिट खाए कलाकार स्टाइलका मान्छे। र जहाँसम्म त्यो एकजना कोक्रैदेखि प्रेमका गीत गाउने, पहिला जाने गीत भनेर मैले परिभाषित गरेको छु, गाउने नानीले पनि पढ्ने बेलामा पढाइलाई ध्यान दिनुपर्ने। अघिल्लो साल चाहिँ धन ठुलो कि मन ठुलो, धन हुने पैसा ओहिराइहाल, मलाई पैसा कमाउने ठुलो मन लाग्यो भन्ने एउटा केटाले अहिले बिल्डिङवाला भएको छ। राष्ट्रपति कार्यालयमा विद्यादेवी भण्डारीज्यूले महामहिमले बोलाएर यो बच्चालाई डुलाएर चाहिँ पैसा नउठाऊ, यसको पढ्ने बेला पढाइमा ध्यान दिनुपर्छ भन्नुभएको थियो। भारततिर 5 खुट्टे गाई जन्म बिकाएर जन्म्यो भने देवी लक्ष्मीको रूप हो भनेर त्यसलाई डुलाएर पैसा उठाउने भैयाहरू कहिले हाम्रो तराईमा आउँछन्, हाम्रो पहाडमा चढ्छन्। त्यस्तै कोक्रैदेखि गीत गाउने ती बालबालिकाहरू त्यो एक खालको विकार हो, त्यो महान योग्यता होइन। लोकगीत गाउन के छ र, जसले पनि गाइरहेको हुन्छ, पँधेरामा जसले पनि गाइरहेको हुन्छ, कोक्रामा बच्चाले गाइरहेका हुन्छन्, त्यसलाई रेकर्ड गरेर बजारमा पुर्याउनेहरूको पो गल्ती छ त। त्यो साधारण क्षमता हो, कुनै लेग्रो तान्नु पर्दैन, कुनै सास रोक्नु पर्दैन, साधारण 4 शब्दको लोकगीत गाउन त जसले पनि गाइदिन सक्छ। तर बालबच्चा वृद्ध वृद्धालाई प्रयोग गरेर लोकगीतको त्यो पँधेरे गीत, पाखे गीतलाई चाहिँ मूलधार बनाइएको छ। हौ त्यो चाहिँ बालबच्चा देखाएर पैसा उठाउने गिरोहहरूप्रति चाहिँ मेरो आपत्ति छ।
के भन्नुहुन्छ तपाईँ?
अब यस्तो हो, अब अघोरी बाबा अहिले भाइरल हुनुहुन्छ, उहाँको व्यक्तिगत जिन्दगीको म त्यस्तो निधि खोजी निन्दो चर्चो गर्न चाहन्न। मान्छेको आफ्नो प्राइभेट लाइफ पनि हुन्छ, त्यो कतिको सामाजिक छ भन्ने कुरो चाहिँ महत्त्वपूर्ण हो।
अब उहाँले भने जस्तै एउटा कुरा चाहिँ सही साँचो के हो भने तामसिक विद्या साधना गरेको, मसान साधना गरेको व्यक्तिलाई हामीले अघोरी बाबा भन्दा रहेछौँ। यद्यपि म यो अघोर साधना आदि इत्यादि यस्ता खालका फन्डामा विश्वास गर्दिनँ, किनभने म होस सम्हालेदेखिको मार्क्सवादी हुँ, यसको मतलब भौतिकवादी हुँ। अब तर त्यो साधनामा विश्वास गर्ने, तन्त्र मन्त्र यन्त्रमा विश्वास गर्नेहरूले के भन्दा रहेछन् भने काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यबाट मुक्त भएको मुक्तात्मा योगी हुन सक्छ। हुन त त्यस्तो योगी खोज्यो भने यहाँ दिउँसै टर्च लाइट बाल्नु पर्ला, काहीँ भेटिँदैनन्, एकमुखे रुद्राक्ष जस्तो दुर्लभ भइसकेका छन्। जहाँसम्म हेर्नुहोस्, मेरो भनाइ चाहिँ के हो भने यो तपाईँ स्पष्ट हुनुहोस्। हामीले पनि गएर भेट्यौँ एकचोटि, सर र गाडीमा गइयो, सुन्दरीजल गइयो, एक काम दुई पन्थ, पशुपतिको जात्रा सिद्राको व्यापार भने जस्तो त्यहाँ पुगिसकेपछि साथीभाइहरूले लौ न त कुटीमा जाउँ कि जाउँ भन्नुभयो। गइयो, गइसकेपछि त्यहाँ हामीले यसो कुराकानी गर्दै थियौँ, यो संवादलाई क्यामेरामा किन कैद नगर्ने भन्ने साथीहरूको मत रह्यो। ठिकै छ नि त, सिलोकै तयार जन्ती तयार भन्ने बित्तिकै त अब बाँकी त अब जग्गे बसाल्ने हो भने जस्तै ट्याक्क त्यो भिडियो खिच्यो र त्यो आइसकेपछि सामाजिक सञ्जालमा भाइरल भइदिएछ। र मलाई आज पनि सोध्छन् के छ अघोरी बाबाको भन्छन्, त्यहाँदेखि उनको नाकमुख देखेको होइन। अब ब्रह्मचार्य धारण गर्नुपर्छ अरे त्यहाँ त्यो साधना प्राप्त गर्नको निम्ति। उता जङ्गी बाबाले जङ्गी आदेश फरमान गरिसक्नुभयो, जुडो कडाते देखाइसकेका छन् लट्टे बाबा ककलले। अब उहाँ चाहिँ एक खालको उहाँले पत्ता लगाउनु भएछ, गौरी मल्लसँग उहिले माइकल ज्याक्सनको डान्स गर्न सक्छु भन्दै प्रतिभाको डबलीमा आफ्नो प्रतिभा प्रदर्शन गरेको एउटा कलाकार हुनुहुँदो रहेछ। संयोगले वैराग्य भयो या अथवा रिस उठ्यो, उहाँ घरबाट टाढा कतै जानुभयो, अनेक खालका फन्डा मचाउनु भयो र आज आएर लट्टा पालेर कालो वस्त्र धारण गरेको हुनाले उहाँलाई अघोरी भनियो भन्ने मान्छेहरूको पनि कुनै कमी छैन। अब तन्त्र मन्त्र सिमे भूमे वीर मसान काँचो वायु आदि इत्यादि खेलाउन सक्ने वेद विपरीतको शास्त्र मसान साधना गर्नेलाई अब अघोरी भनिँदो रहेछ। उहाँले त हुँदा हुँदा म मान्छेको पनि मासु खान्छु भन्नुभयो। अब न कसैले देखेको छ न केही छ, लास पोलेको ठाउँमा वरिपरि जाने अनि त्यसपछि ठुला ठुला गफ लगाउने, खसीको 1 किलो मासु त्यही छेउबाट ल्यायो भने पनि मान्छेकै मासु भन्न प्रचार गर्न सकिने भयो, चिकन ल्यायो भने पनि। त्यसकारण मान्छेलाई त्यसरी उहाँले हिप्नोटाइज गर्नुभएछ। अब अहिले उहाँ त कन्सर्ट गर्दा पनि खन खन गनेर पैसा लिनु हुँदो रहेछ। यहाँ मैती देवी उहाँ अस्ति 40,000 रुपियाँ लिएर उहाँले माइकल ज्याक्सनको डान्स देखाउनु भयो। बनेपामा पनि त्यस्तै छ, देश विदेशबाट अफर आएको छ, उहाँ रातारात सेलिब्रेटी हुनुभयो। जस्तो सेलिब्रेटी हामी पनि भएका छौँ, भाइरल भएका छौँ, उहाँभन्दा अलि ज्यादा नै भएका होलाौँ। हामीलाई पनि इन्टरनेसनल कन्फरेन्सहरूमा विभिन्न ठाउँमा निम्ता आउला, तर हामी यसको एक रत्ती पनि दुरुपयोग गर्दैनौँ। हामी हाम्रो प्रतिभाको सदुपयोग गर्छौँ। अब यहाँ किलोवाट क्षमता नहुनेहरू मेगावाटको चोरीफोरी गर्दै धोतीको जुम्रो टोपीमा पुगे चाहिँ उत्पात फोरफोर गर्छन्, चोरीफोरी गर्छन्, ताईको फोरल्ला जस्तो फोरफोर गर्छन्। हामीलाई त्यो सोख पनि छैन। यति कुरा म भन्न चाहन्छु कि बाबा राम रहिमको लीला अपरम्पार, 10,000 1,000 होइन 10,000 जिब्रो यदि कुनै शेषनागको छ भने पनि हरेक जिब्रोले वर्णन गर्दा यिनको लीला अपरम्पार लीलाको वर्णन गर्न नसक्लान्। अनि राम रहिम बाबा कहिले सिनेमा खेलेको छ, कहिले डान्स गरेको छ, कहिले रङ्गिला हरकत देखाएको छ। 10,000 हेक्टर जमिन कब्जा गरेर उनले ठुलो त्यहाँ कम्पाउन्ड खडा गरेर आफ्नै इम्पायर स्विमिङ पुल सहित सपिङ कम्प्लेक्स सहित हेर्नुहोस्, त्यस्ता पनि छन्। अनि त्यसपछि उता आसाराम बापु त गगनमार्गी हेलिकप्टरमा हिँडेको छ, एकदम अनेक खालका फन्डा मचाएको छ। अहिले यी दुवै तिहार जेलमा चक्की पिस्न अभिशप्त छन्, आँसु चुहाउँदैछन्।
छोटकरीमा हाम्रो कार्यक्रमको लगभग
म तपाईँलाई भन्छु त्यसकारण। तर पनि म के भन्न चाहन्छु भने अब उहाँको नवविवाहित दुवै अहिले एउटा लफडामा फस्नु भएको छ। बिन्दु भन्ने एकजना बिचरी महिला कागती निचोरिए जस्तो अनुहार लिएर न्यायको भिख माग्दै, कानुनको दैलो घचघचाउँदै, वकिलहरूको च्याम्बरमा पुग्दै न्यायको भिख मागिरहनु भएको छ। म ठगिएँ, लुटिएँ, बर्बाद भएँ भनेर हिँडिरहनु भएको छ। म भन्न चाहन्छु अघोरीजी एकजना ऊ हुनुहुँदो रहेछ, कलाकार हुनुहुँदो रहेछ। उहाँ कलाकारितामा आउनुहोस्, दाम्पत्य जीवन सुखी बनाउनुहोस्, दुई हातमा लड्डु हुँदैन, चिची पनि पापाको पनि लोभ गर्नु हुँदैन। तपाईँका कुनै सिमे भूमे वीर मसान काँचो वायु खेलाउने, कसैलाई बाण हान्ने त्यस्ता खालका बात बहादुरीले यहाँ कुनै माखो पनि मर्दैन। त्यसकारणले बुद्धिमानी यो हुन्छ कि तपाईँले यी बिचरी बडा बिचरी पीडित भएकी बिन्दुलाई न्याय दिलाइदिनु हो भने योभन्दा ठुलो कुरो केही पनि हुँदैन। जहाँसम्म अब उहाँले कमला घिमिरेजीको विषयमा भन्नु हो, ती कमला घिमिरे नानी, तिनको प्रतिभा अद्भुत छ। ढुङ्गाको काप फोरेर पिपल उम्रिएकै हो, मर्निङ सोज डे अथवा हुने बिरुवाको चिल्लो पातको सङ्केत देखिएकै हो। एउटा कुरा उहाँको ठिकै छ, अशोक दर्जी वा कमला घिमिरेले पढ्नुपर्छ, यो पढ्ने उमेर हो। यो गीत गाएर प्रतिभा देखाउनु राम्रै कुरा हो, त्यो एक्स्ट्रा एक्टिभिटी होला, त्यो भर्सटाइल पर्सनालिटीको सङ्केत पनि होला, बहुमुखी प्रतिभाको प्रस्फुटन पनि भएको होला। त्यसो त जस्टिन बिबरले 10-11 वर्षमै बेबी बेबी भन्ने गीत गाएर, सेलेना गामजले त्यस्तै राम्रो गीत गाएर आफू चम्किएका हुन्। र यहाँ पनि तारादेवी हुन, अरुणा लामा हुन बच्चैदेखि बाथरुम सिङ्गर हुने क्षमता राख्नुपर्छ। त्यस कारणले गर्दाखेरि त्यो प्रतिभालाई म कदर गर्छु। अब उहाँ पनि घिमिरे, कमला पनि घिमिरे। कमला नानीको भव्य सभ्य सफलताको कामना गर्छु। सबभन्दा राम्रो कुरा के हो भने यो कुमालेको मुछेको माटो जस्तो जता लगे पनि जान्छ। अहिले पढाइमा ध्यान केन्द्रित गर्ने यो उमेर हो, परिवेश हो। अनि जहाँसम्म अन्य पात्रको विषयमा तपाईँले कुराकानी गर्नुभयो त्यस विषयमा अब जस्तो उहाँले त धुर्मुस सुन्तलीलाई पनि छोड्नु भएको छैन, तर म के भन्छु भने धुर्मुस सुन्तली भनेको सीताराम कट्टेल र कुञ्जना घिमिरे उहाँहरूको नाम, तर पर्दामा धुर्मुस सुन्तली भनेर चिनिनु हो। सम्माननीय प्रधानमन्त्रीज्यूको पनि क्यारिकेचर गर्न खप्पिस हुनुहुन्छ। एउटा कलाकार जो देशमा सुविधा सम्पन्न एक हिसाबले भन्दाखेरि अन्तर्राष्ट्रिय समुदायले पनि गौरव गर्न सक्ने रङ्गशाला बनोस्, क्रिकेट स्टेडियम बनोस् भनेर उहाँ आनासुकी मानामुठी जे जति हुन्छ देश विदेशमा रहेका आदरणीय देशभक्त नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग जम्मा गरेर यो अभियानमा खटिनु भएको छ। सरकारले उहाँहरूको होस्टेमा हैँसे गरिदिएको छ। अन्तिममा सम्पन्न गर्ने त सरकारले हो, यो नो डाउट। त्यस कारणले गर्दाखेरि उहाँमाथि जुन गिद्धदृष्टि गाडियो, उहाँलाई पेलपाल झेलझाल ठेलठाल गर्ने कोसिस गरियो, ऐरे गैरे नथु गैरे कुडा कर्कट झार पत्कर जस्तो कलाकारलाई त्यो दर्जामा राख्ने हेपा प्रवृत्तिका मान्छेहरूले अनेक खालका लान्छनाहरू पनि लगाए, तर पनि उहाँहरू पब्लिक पल्सको रूपमा जनताको हृदयमा बसेर काम गरिरहनु भएको छ र उहाँहरूको उत्तरोत्तर प्रगति, उहाँहरूको मिसन सफल होस्, उहाँहरूलाई प्रगति मिलोस्, उहाँहरूको उन्नति होस्, म यही भन्न चाहन्छु। मेरो भनाइ यही हो।
र हामी लगभग कार्यक्रमको अन्त्यतिर छौँ र आदरणीय दर्शकवृन्द, हामीले फरक विचार र फरक विश्लेषण
अब यसमा मुकुन्दजीको के अभिमत हुन्छ मलाई थाहा छैन। अब धुर्मुस र सुन्तलीको विषयमा
होइन, कलाकारले कलाकारिता गर्नुपर्छ, आफ्नो आफ्नो काममा सबै लाग्नुपर्छ। ठेक्कापट्टामा दुनियाँभरि चन्दा उठाउनेमा त्यस्तोमा बोरा थापेर आउन हुँदैन र स्थानीयले पनि उनीहरूको नियत बुझेर एकचोटि खेदिसकेको हो। अझै पनि त्यहाँ अलिअलि विकासको नाममा धुलो सुलो उडाउँदा, डोजर सोजर चलाउँदा एकाध बोरा पैसा अरबबाट जम्मा हुन्छ भने उठाउन त, अनि सकेनौँ भनेर सरकारलाई बुझाउँला, प्रोजेक्ट बुझाउने पैसा त लुकाउने होला। त्यो भएर धन भएका बुद्धि नभएका अरबतिर देश विदेशतिर बसेका, यहाँबाट हावाजहाजमा उडेका, उहाँ हावामै उडिरहेका, जमिन नटेकेका, हामी पो धरतीमा टेकेका छौँ र यहाँको चाहिने व्यवहारिकता बुझेर बोल्दछौँ। हौ त्यस्ता मान्छे, भावुक मान्छेहरूमाथि शोषण गर्ने, आर्थिक शोषण पनि गर्ने नियत छ। उनीहरू कलाकारिता फेल भएर युट्युब यो न्यु मिडिया आएपछि टेलिभिजनमा विज्ञापन पाउन छोडेर सुँगुर पालिसकेका थिए। बाबुआमाले चाहिँ सुँगुर पाल्ने छोराबुहारी टिको लाउन नआइदेऊ भनेर चाहिँ टिको नलाएको कुरा पनि सार्वजनिक भएको उनीहरू आफैले बताएका हुन्। त्यो अवस्थाका मान्छे अहिले चाहिँ नि ठुला ठुला ठेकदारबाट, अन्तर्राष्ट्रिय टेन्डरबाट गर्नुपर्ने काममा आएका छन्। ती साधारण मान्छे, अप्रमाणित मान्छेले कुनै त्यस्तो स्टेडियम बनायो नै भने पनि त्यहाँ कोही छिर्दैन, डरले भत्किने मर्ने खतरा हुन्छ। मोदी आउँदैन, त्यो खेल उद्घाटन गर्न आउनुहुन्न मोदी, राहुल गान्धी आउँदैनन्, विश्वका ठुला बडा मान्छे त्यहाँ आउँदैनन्, या प्रधानमन्त्री जान मिल्दैन, प्रमाणित ठेकदार बाहिरबाट बनेको चाहिँ त्यो बालुवाको महलबाट। त्यसैले बिचैमा यिनी कुनै न्युमा बुद्धको नाउँमा स्टेडियम भनेका छन्, राई लिम्बू तमाङ मगर हौ तिनीहरूमाथि पैसा उठाउने खेल मात्रै होला। अब बुद्धको नाउँमा ठुलो फाउन्डेसन नेपालमा बन्छ जस्तो मलाई लाग्दैन, बरु सीतारामकै नाउँमा, भगवान्कै नाम हो, उनीहरूको आफ्नै नाममा पनि बन्न सक्थ्यो, पशुपतिनाथको नाममा बन्न सक्थ्यो। तर यहाँ जिसस क्राइस्टको नाउँमा, मोहम्मदको नाउँमा र हिन्दू राज्यसँग अलिकति नमिल्ने स्थानीय मानिए पनि बुद्धको नाउँमा ठुलो फाउन्डेसन बन्ला जस्तो मलाई लाग्दैन। विश्वभरिबाट तिग्रे तन्नेरी भेला पार्ने स्टेडियमहरू, विश्वभरिका चाहिँ रोमान्स गर्ने मान्छे आउने यहाँ रेड लाइट एरियाहरू नेपालमा सांस्कृतिक राष्ट्र भएकोले बन्छ जस्तो मलाई लाग्दैन। तर उनीहरूले अब पैसा उठाइरहेका छन्, त्यो नमिल्ने हो। तर प्रधानमन्त्रीहरू पनि बसेर पैसा उठाउने एक खालको अघोषित खालको अलिखित खालको लाइसेन्स दिएका छन्, राज्यसँग मिलेरै उनीहरूले त्यो गरिरहेका छन्। अब कहाँनिर कुन न्युमा पोहोर स्थानीयको न्युमा साइड लाग्न आँटेका थिए, अब कुन न्युमा उनीहरू त्यो काम छोडेर कलाकारितामै फर्किन्छन्।
त्यसको प्रतीक्षा गरिरहेको छु। र मैले चाहिँ पार्टीभन्दा परका मान्छेलाई पत्याउन्न। पार्टीले, सिस्टमले, सङ्गठनले विकास गरेका क्षमताहरू अन्तसम्म जान्छन्, टिक्छन्। प्रधानमन्त्री ओलीको राजनीति कसैले फु गरेर बिग्रिँदैन, कसैले वा गरेर त्यस्तो गतिलो पनि केही हुँदैन, आफ्नै आकारमा अगाडि बढ्छ। हामी पनि 20-30 वर्षदेखि एउटा निरन्तरतामा छौँ। तर ती मिडियाले बनाएका हिरोहरू चाहिँ कुनै दिन मिडियाले उनीहरूको जुङ्गासुङ्गा झारिदिने खतरा भएकोले पार्टीभन्दा बाहिरका मान्छे, पत्रकार होस्, कलाकार होस्, गायक होस्, जोगी होस्, यिनीहरूलाई म विश्वास गर्ने बानी छैन। त्यसैले सबैले ती ओभर स्मार्ट भएका सबैलाई चाहिँ मैले नपत्याउने गरेको छु। तिनीहरूको पानीको फोका चाहिँ मैले फु गरेर फुटाउने गरेको छु।
अब मैले चाहिँ अघि नै राय बजाइसकेँ, समाज सेवा गर्न, समाजको रूपान्तरण गर्न, देश र जनताको सेवा गर्नको निम्ति हर कुनै क्षेत्रको मान्छे स्वतन्त्र छ र उसलाई त्यो मौका मिल्नुपर्छ भन्ने मेरो मत हो। यद्यपि यो लोकतन्त्र हो र लोकतन्त्रमा अनेक खालका इन्द्रेणी विचारहरू अथवा सयौँ थुङ्गा फुलहरू फुल्न पाउँछन्। त्यसमा हामीले धतुरो पनि फुल्छ, गुलाब पनि फुल्छ। त्यसकारण त्यो हिसाबले फुलको आँखाबाट हेर्दा फुलै संसार देखिन्छ। दोषी चस्मामा जमेको धुलो पुछौँ र संसारलाई सभ्य भव्य देखौँ। अब यो भनाइ नै छ, साउनमा आँखा फुटेको डिङ्गोले सधैँ हरियो देख्छ रे, जब पतझड लाग्छ उसलाई थाहै हुँदैन। त्यसकारणले गर्दाखेरि यथार्थ बोध गर्नको निम्ति सम्यक दृष्टिकोण अपनाउनुपर्छ। र एउटा अघि भन्दा भन्दै एउटा रमाइलो प्रसङ्ग छुटेछ, हेर्नुहोस्। मध्यकालमा संसारमा क्रुसेड थियो, धार्मिक राज्य थियो एकदमै। कार्ल मार्क्स पनि त्यसबाट वाक्क दिक्क भएर, धेरै मान्छे वाक्क दिक्क भएर सायद हिन्दू धर्म देखेर अथवा वैदिक सनातनी धर्म देखेर कार्ल मार्क्सले धर्म अफिम हो भनेका होइनन्। त्यो क्रिस्चियनिटीको, त्यो रोमन क्याथोलिक र प्रोटेस्टेन्टहरूको मारा मुङ्री देखेर, रस्सा कसी देखेर उहाँले त्यो कुरा भन्नुभएको थियो। र मैले तपाईँलाई यति कुरा भनौँ कि यो अघि जोगीहरूको प्रसङ्ग चढ्यो, फेरि हामीले गरेको डिबेट भने त यो कुनै कुटीमा बसेर गरिएको वेदान्ती बहस जो कहिल्यै टुङ्गिँदैन, फेद्न टुप्पोको, छेउन टुप्पोको यस्तो वेदान्ती बहस होइन। यसको एउटा रस छ, यसको एउटा सिलसिला छ, यसको एउटा विचार छ, यसको एउटा भावना पनि छ। अनि मैले तपाईँलाई यति कुरा भनौँ कि अहिले सायद यो लोकमा उहाँ रहनु भएको छैन होला, मैले लेटेस्ट सूचना अपडेट भरे गुगलमा गरौँला, I think so. Edward Shevardnadze भन्ने एकताका तपाईँहरू रेडियोमा खुब नाम सुन्नुहुन्थ्यो होला। यो रसियाका पूर्व विदेश मन्त्री अर्थात् सोभियत सङ्घका मिखाइल गोर्बाचोभ राष्ट्रपति हुँदाखेरि त्यहाँको विदेश मन्त्री थिए। पछि रुस टुक्रिएर कैयौँ बाल्टिक गणराज्यमा परिणत हुँदा जर्जिया भन्ने गणराज्यको उनी राष्ट्रपति भए। अनि उनी विदेश मन्त्री कालको सम्झना गर्दै एक ठाउँमा लेख्छन्, जब उनी भ्याटिकन सिटीमा गए, इटाली नजिकको एउटा सानो भूभाग ओगटेको धार्मिक राज्य क्रिस्चियन हब भ्याटिकन सिटीमा जाँदाखेरि त त्यतिखेर त अहिले त पोप बेनेडिक्ट पनि फेरिसके, पोप फ्रान्सिस आइसके, त्यतिखेर पोप जन पल अगाडि पर्दा त ठुला ठुला शासकहरू त्यतिखेर सिनियर बुस भए, मिखाइल गोर्बाचोभहरू एकदमै देवादिदेव महादेव अगाडि साक्षात प्रकट भए जस्तै, टप्किए जस्तै, तुमेव माताश्च पिता तुमेव तुमेव सर्वम मम देव देव टाइपले साष्टाङ्ग दण्डवत गर्दा रहेछन् रे। त्यति मान्ने भनेपछि त्यो धार्मिक सत्ताको अघोषित सिन्डिकेट त्यहाँ लागू हुन्थ्यो। यहाँ हेर्नुहोस् त, इरानमा राष्ट्रपति हुनुहुन्छ अहिले हसन रुहानी, योभन्दा अगाडि मोहम्मद अहमदीनेजाद हुनुहुन्थ्यो, तर आयतुल्ला अली खुमेनीको अगाडि यिनीहरू हुच्चिलको छायामा परेको चल्ला जस्तो देखिन्छन्। त्यसकारणले गर्दाखेरि यो धर्मको जुन प्रभाव छ यसलाई सन्तुलित बनाउन सकियो भने नैतिक आचरण स्थापित हुन्छ। यसलाई छाडा साँडे जस्तो धर्म नै राजनीतिमाथि हाबी हुन दियो भने चाहिँ उही अहिले अघोरी बाबाले युट्युबमाथि शासन गरे जस्तो हुन त यो उहाँले भने जस्तै पानी फोका हो, एक ताका एक मौसममा देखिन्छ अथवा छाते च्याउ हो, एक मौसममा देखिन्छ अर्को मौसममा उग्लिन्छ। तर पनि यस बारेमा हामी सचेततापूर्वक अगाडि बढ्नुपर्छ। जो मान्छे केही होइन, जसको कुनै हैसियतै छैन, जसको कुनै इतिहासै छैन, जसको कुनै जगै छैन, त्यसलाई हामी वाह क्या क्या बात स्याबास भन्दै हिँड्छौँ। जो लामो समयदेखि लङ रेसको घोडा भएर, म्याराथन धावक भएर निरन्तर देश र जनताको सेवामा अनवरत खटिरहेको छ, अविश्रान्त हिँडिरहेको छ, त्यसलाई चाहिँ छिछि दूर दूर गर्ने, बर्च्योट गर्ने, रातो मुख लगाउने, पाखुरा खैँचिने अनि नजिकको तीर्थ हेला भने जस्तो उसलाई अपमान गर्ने, पेलपाल झेलझाल ठेलठाल गर्ने यो चलन सामन्ती चलन हो। यो रित फेरिनुपर्छ। मौका दिनुभयो, आज संवादको चाँजो पाँजो मिल्यो। प्रेमजी, तपाईँले पनि यति अत्यन्तै गौरवशाली हिसाबको टेलिभिजन च्यानलमा सभ्य भव्य प्रश्न राखेर हामीलाई धन्य बनाउनु हो, आभारी छौँ। आदरणीय दर्शकवृन्दहरूको पनि उत्तरोत्तर प्रगतिको कामना गर्छौँ। हस्, नमस्कार।
र अन्त्यमा के भन्नुहुन्छ मुकुन्दजी?
यसै वरिपरि त्यही अब अनावश्यक पानी फोकाहरू फुगाएर फुटाउनुपर्छ, च्याउहरू एक एक लात्ती दिएर किचाउनुपर्छ। हामी चाहिँ अब राजनीति वरिपरि समाजको लागि बोल्ने खम्बा पिल्लरहरू हौँ, अथवा फुलको उहाँ लालुपाते कम्युनिस्ट कम्युनिस्ट कलर भन्नुहुन्छ, मैले बिजाउने बिजाउने भए पनि मखमलीको माला गाँस्न खोजेको छु। तपाईँहरूले यो कोचे मिडियाले हामीलाई सुरुवातदेखि जुन प्लेटफर्म दिनुभएको थियो, अहिले पनि समसामयिक विषयमा छलफल गर्न पाइयो, त्यसको लागि तपाईँ प्रेम सरलाई धन्यवाद छ।
सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, यो नभनिरहनु भन्नु नपर्ला र यो भिडियो युट्युबमा क्लिक गर्न साथ आइजाला, यो पनि भनिदिइहालौँ। हस् त, धन्यवाद, नमस्कार।
र हाम्रो कोचे नेपालको हाम्रो यस कार्यक्रमको निम्तोलाई स्वीकार गरेर तपाईँहरू दुवैजनाले समय मेन्टेन गरेर हामीलाई जुन समय प्रदान गर्नुभयो त्यो समयको लागि तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, thank you,
तपाईँप्रति पनि एकदमै आभारी छौँ, धन्यवाद।
नमस्कार।